The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, the turning पोइन्टबाट आज पनि नवराजसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि यो कार्यक्रममा तपाईँसँग हामी रहन्छौँ र हाम्रो समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूका जीवनका टर्निङ पोइन्टलाई हामीले यो कार्यक्रममा पल्टाउने गर्छौँ। आज पनि हाम्रो समाजमा छुट्टै प्रकारको सफलता प्राप्त गर्ने एकजना व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरू लिएर the turning पोइन्टमा हामी आइपुगेका छौँ। जीवन सङ्घर्षमय छ, सङ्घर्षपछिको सफलता र त्यो सफलतालाई निरन्तरता दिन झनै गाह्रो छ। हामी जीवनका यस्तै उतार चढावहरूका बारेमा आज पनि कुराकानी गर्नेछौँ। को हुनुहुन्छ अतिथि, केही बेरमा पक्कै पनि उहाँलाई लिएर आउँछु। यति बेला भने कार्यक्रमको सुरुवातमा म एउटा गीत यहाँहरूमाझ प्रस्तुत गर्छु। यादव खरेलका शब्द अनि सम्भुजित बास्कोटाको सङ्गीतमा देवीका वन्दनाको आवाज, यस्तै रहेछ यहाँको चलन। हजुर, यस्तै रहेछ यहाँको चलन। यो गीत सुनिसकेपछि तपाईँले अनुमान गरिसक्नु भएको छ यो गीतसँग सम्बन्धित गीतकार, सङ्गीतकार वा गायिका मध्येबाट हामीसँग एकजना कोही हुनुहुन्छ। हामीसँग आज गायिका हुनुहुन्छ, गायिका देवीका वन्दना। इलामको पशुपति नगरमा देवीका वन्दनाको जन्म भएको हो। शास्त्रीय सङ्गीतमा प्रयाग सङ्गीत समिति इलाहाबाद भारतबाट एमम्युज तहसम्मको अध्ययन गर्नुभएको छ। सङ्गीत विशारद भनिन्छ सङ्गीतको भाषामा। 2044 सालदेखि नेपाली साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ देवीका वन्दना। हे मायालु तिमीलाई प्रवीण गुरुङको शब्द सङ्गीतमा 2046 सालमा उहाँको पहिलो गीत रेकर्ड भएको थियो। यस्तै रहेछ यहाँको चलन। उहाँको पहिलो हिट गीत यादव खरेलका शब्द अनि सम्भुजित बास्कोटाको सङ्गीतमा 2050 सालमा सँगसँगै एउटा परदेशी आई ललिजन रावलको शब्द अनि नरेन्द्र प्यासीको सङ्गीतमा रहेको गजल पनि सँगसँगै रेकर्ड र सार्वजनिक भएको थियो रेडियो नेपालबाट। उहाँको पहिलो प्लेब्याक सिङ्गिङ चलचित्र कस्तुरीमा किरण प्रधानको सङ्गीतमा 100भन्दा बढी सिनेमामा पार्श्व गायिकाको भूमिका निर्वाह गर्नुभएको छ। उहाँको पहिलो एल्बम परदेशी 2052-53 सालमा प्रकाशन भएको। यस्तै रहेछ यहाँको चलन। परदेशी, मनचङ्गा भो, लालीमा, चिठी, भजन सङ्ग्रह 1 2 3 4 देखि सिडी बाबाका गीतहरूको भजन गीतहरूको सङ्ग्रह सहित 14औं एल्बम बजारमा छ यति बेला। उहाँले विभिन्न क्षेत्रसँग सम्बन्धित गीतहरू पनि गाउनु भएको छ। छोरी सम्बन्धी गीत केही समय अघि मात्रै सार्वजनिक गर्नुभएको छ। सधैँ सधैँ उहाँको पछिल्लो सिङ्गल ट्र्याक सँगसँगै बस तेरा नाम बोलको हिन्दी गीत भारतीय गायक कुणाल गान्जावालासँग भर्खरै गाएर सार्वजनिक गर्नुभएको छ। जिटिभीले सो गीतको म्युजिक भिडियो सार्वजनिक पनि गरिसकेको छ। हामी आज गायिका देवीका वन्दनासँग रहन्छौँ। गायन क्षेत्रमा विशेष गरी अझ नारीले प्राप्त गर्ने सफलता र सङ्घर्षहरू के कस्ता हुन्छन् हामी कुराकानी गर्छौँ। मेरो स्टुडियोमा देवीका वन्दनाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ आजको the turning पोइन्टमा।
हस्, thank you. र सम्पूर्ण रेडियो कान्तिपुर सुनिराख्नु भएको श्रोताहरूमा म देवीका वन्दनाको न्यानो न्यानो अभिवादन।
म एकैचोटि यहाँको बाल्यकालमा जान्छु।
हजुर,
गायिका बन्छु भनेर सोच्नु भएको थियो स्कुल पढ्ने बेलामा, अथवा कसरी गायिका बन्नुभयो?
स्कुल पढ्ने बेलामा चाहिँ स्कुलको गायन कम्पिटिसनहरूमा मैले भाग लिने गर्थेँ र सबैजनाले अब राम्रो गाउँछ भनेर इन्करेज गर्नुहुन्थ्यो। र त्यसपछि आएर चाहिँ अब हल्का प्रोग्रामहरू पनि गर्न थालेँ स्टेजमा बाहिर। र कुन्ती मोक्तानज्यू, सुक्मी दिदीहरूको, अरुणा दिदी, तारादेवी दिदीहरूको गीतहरू गाएर नै मैले स्टेजमा गाउने गर्थेँ र एकदम सबैजनाले मन पनि पराउनुहुन्थ्यो। र सबैले अब चाहिँ रेडियो नेपालमा त्यतिखेर भोइस टेस्ट पास गरिसकेपछि मात्रै सिङ्गर भइन्थ्यो। र मलाई बुलु मुकारम दाईले चाहिँ त्यही 44-45 सालतिर उहाँले रेडियो नेपालमा लगेर भोइस टेस्ट गराउनु भयो। र त्यतिखेर चाहिँ फर्स्टमा म फेल भएँ, मैले पास हुन सकिनँ। सेकेन्ड टाइम दिँदा चाहिँ म पास भएँ र त्यसपछि चाहिँ गायन मेरो स्टार्ट भयो। र सबै मेरो अग्रज दिदी दाईहरूले चाहिँ इन्करेज गर्नुहुन्थ्यो, तिमी सक्छौ, राम्रो सिङ्गर बन्न सक्छौ, सङ्गीत पनि पढ भन्न थाल्नुभयो। त्यसपछि मेरो पहिलो गुरु शिलाबहादुर मोक्तानज्यूसँग चाहिँ मैले स्टार्ट गरेँ। त्यसपछि सङ्गीत प्रवीण ज्यूसँग र समुजित सरसँग, शारदा छेत्री दिदीसँग सङ्गीत सिक्दै गएँ।
एउटा बडो गजबको प्रसङ्ग उठाउनु भयो, पहिलोचोटि भोइस टेस्टमा फेल भएँ, त्यो त्यति बेलाको असफलता कस्तो लाग्यो यहाँलाई?
हजुर, एकदमै म चाहिँ अब सबैजनाले इन्करेज गरिराखेको बेलामा फेल हुँदा चाहिँ ओ म त गाउन सक्दिनँ कि जस्तो भान पनि भयो। र पछि गएर चाहिँ सबैजनाले तिमी मात्रै होइन, कतिजना सिङ्गरहरू, टप टप सिङ्गरहरू पनि फेल भएर सेकेन्ड टाइम पास गर्नेहरू छ, कति त थर्ड फोर्थ कतिचोटि भोइस टेस्ट दिँदा पनि पास हुन नसकेको सिङ्गरहरू पनि छ भन्दा चाहिँ, अनि पछि मैले फेरि सेकेन्ड टाइम दिँदा चाहिँ म पास भएँ।
तपाईँको पहिलो रेकर्डिङको टर्निङ पोइन्ट?
हजुर, त्यसपछि चाहिँ अब हल्का कोरसहरू भयो, रेडियोमै पनि र बाहिर पनि अलिअलि गीतहरू गाउन थालेँ। कसैले कोरसहरू गाउन बोलाउँदा पनि दौडिहाल्ने, अलिकति आर्थिक आफूलाई पनि सहयोग हुन्थ्यो। र आर्मीमा पनि मैले गाउनहरू गएँ। र त्यसपछि चाहिँ मलाई प्रवीण गुरुङ दाईले चाहिँ दुईटा गीत गाउने सङ्गम भन्ने एल्बमभित्र चाहिँ उहाँले मौका दिनुभयो। हे मायालु तिमीलाई धेरै धेरै सम्झना भन्ने गीत चाहिँ एकदमै त्यतिखेर चल्यो पनि, स्टेजहरूतिर पनि मैले आफ्नै गीत देविका वन्दनाको स्वरमा मैले सुनाउने मौकाहरू पाएँ। स्टेजतिर पनि जे होस् नेपालमा पोखराहरूतिर पनि लानुभयो दाइले। त्यो चाहिँ कलेक्सन एल्बम थियो, जस्तो सपना परियारदेखि लिएर त्योभित्र अरू सिङ्गरहरू पनि थियो।
पहिलो रेकर्डिङ, पहिलो हिट गीत यस्तै रहेछ यहाँको चलन।
हजुर हजुर,
हिट हुँदाखेरि कस्तो हुँदो रहेछ?
हिट हुँदाखेरि त एकदमै अब रमाइलो नै, आकाशमा नै उडेको जस्तो, जुन मैले एउटा चाहना थियो म पनि एउटा राम्रो सबैजनाले चिनोस् देविका भनेर, र त्यो यस्तै रहेछ यहाँको चरणले चाहिँ चिनायो मलाई भनौँ। र पछाडि फर्केर त्यसपछि हेर्न पनि परेन। र सँगसँगै एउटा परदेशी पनि मैले गाएँ, दुइटै गीत चाहिँ स्टेजमा गाउन थालेँ मैले। एकदमै मलाई बल्ल चाहिँ म गायिका बने जस्तै मलाई फिल भएको थियो त्यतिखेर।
त्यो गीत यस्तै रहेछ यहाँको चलन, यादव खरेलका शब्द, समुचित बास्कोटाको सङ्गीतमा रहेको यो गीत कसरी प्राप्त गर्नुभएको थियो यहाँले?
हजुर, यही कुपनटोलमा एउटा स्टुडियो थियो, त्यो स्टुडियोमा चाहिँ मैले एउटा गीतको रेकर्डिङ गरिराख्दाखेरि चाहिँ समुचित सर आउनुभएको थियो त्यो स्टुडियोमा। मलाई लाग्छ त्यही स्टुडियोमा नै उहाँ कार्यरत हुनुहुन्थ्यो र उहाँले मेरो स्वर सुनेर चाहिँ एकदमै तिम्रो अलिक पृथक भोइस लाग्यो मलाई, राम्रो लाग्यो, मेरो अफिस चाहिँ प्रज्ञा भवनमा छ, तिमी एकचोटि मलाई भेट भन्नुभयो उहाँले। प्रज्ञा भवनमा गएपछि चाहिँ उहाँले मलाई यो गीत सुनाउनु भयो यादव खरेलज्यूको रचनामा, र मलाई एकदमै गाऊ भन्नुभयो। उहाँले एक लाइन गर्दै मलाई सुनाउँदै मलाई सिकाउँदै गर्नुभयो। मैले गाएपछि तिम्रो भोइसमा एकदम सुट पनि गर्ने रहेछ, तिमी यो गीत गाऊ भनेर उहाँले मलाई यो गीत हामीले अल्ट्रासाउन्ड स्टुडियोमा चाहिँ यो रेकर्ड गरायौँ। र रेकर्ड गराइसकेपछि अग्रज दाईहरू प्रदीप उपाध्यायज्यू हुनुहुन्छ, रेकर्डिस्ट हुनुहुन्थ्यो त्यतिखेर, र उहाँले चाहिँ सबै अग्रजहरूले चाहिँ यो गीत चाहिँ तिम्रो एकदम मलाई लाग्छ राम्रो हुन्छ एकदम भनेर उहाँहरूले आशीर्वाद दिनुभएको थियो त्यतिखेर, र राम्रो पनि भयो।
आजसम्म पनि बज्छ, एउटा असाध्यै राम्रो सृजनात्मक र अजर अमर गीत हो। त्यति बेला एउटा सञ्चार माध्यम मात्रै थियो रेडियो नेपाल।
हजुर
फरमाइस कार्यक्रमहरूमा बज्दा त्यसपछि त्यो गीतको सफलतापछि देविका प्रधानको जीवनमा कस्ता कस्ता टर्निङ पोइन्टहरू आए गायकी जीवनमा?
हजुर, गायकी जीवनमा त्यसपछि यस्तै रहेछ, एकदमै राम्रो भएपछि, एउटा परदेशी राम्रो भएपछि चाहिँ मैले चलचित्रमा गीत गाउने मौका पाएँ। त्योभन्दा अगाडि नै मैले कस्तुरी भन्ने फिल्ममा चाहिँ मैले फर्स्ट मेरो फिल्म गरिसकेको थिएँ, जुन गीत चाहिँ मैले हाम्रो किरण प्रधान दाईले चाहिँ मलाई मौका दिनुभएको थियो। उहाँ र म चाहिँ क्यालकाटा गएर त्यो रेकर्डिङ भएको थियो। र त्यसपछि यस्तै रहेछ एउटा परदेशीहरू आइसकेपछि अब अलिकति चिन्न पनि थाल्यो सबैजनाले, र मलाई फिल्महरूतिर पनि अफर आयो। र एकदमै फिल्ममा गाइसकेपछि चाहिँ मैले अलिकति आधुनिकहरूमा चाहिँ कम भयो मेरो। कन्टिन्यू 100वटा जति फिल्म मैले गर्ने मौका पाएँ, राम्रो राम्रो गीत एकदमै।
पहिलो हिट गीत सिनेमाको?
पहिलो हिट गीत भन्नुपर्दा चाहिँ ए सङ्गीता, ए सङ्गीता लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ, र त्यसपछि मलाई नेपाली माया चाहिन्छ, सपनीमा हो कि विपनीमा हो, अनि मेरो गीत चाहिँ सबैभन्दा पहिला चाहिँ माइली भन्ने फिल्ममा चाहिँ मैले रेकर्ड गरेको थिएँ, भरे आउँछु सपनीमा पर्खिराख है। तर त्यो फिल्म चाहिँ अलिकति बन्नमा ढिलो भयो र त्यो गीत अलिक पछाडि नै पर्यो, किनभने फिल्मै बनेन त्यतिखेर, र अरू गीतहरू चाहिँ अगाडि आयो। जस्तो अघि पनि भने मैले ए सङ्गीता भन्ने गीतहरू धेरै नै गायो, म पनि जाउँला मुङ्लिन बजार, अनि सुन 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 सनम, अच्छा लेकिन लन्डनको चिसोले समाउला, धेरै धेरै धेरैभन्दा धेरै हिट गीतहरू चाहिँ मैले त्यतिखेर गाउने मौका पाएँ। पछि आएर फेरि माइली भन्ने फिल्म पनि बन्यो, भरे आउँछ सपनीमा पर्खिराख एउटा। म चाहिँ अब आफैलाई लकी ठान्छु कि सबै किसिमको गीतहरू मैले फिल्ममा गाउने मौका पाएँ।
फिल्मका गीतलाई जति पनि गाउनु भएको छ ती गीतलाई सृजनात्मक कोटीमा ल्याएर राख्नुभयो भने आफूले गाएका आधुनिक सुगम सङ्गीतसँग कसरी तुलना गर्नुहुन्छ?
हुन त अब आधुनिक र चलचित्रमा गाउनु भनेको अलिकति फरकै हुन्छ होइन। जस्तो आधुनिक गीत गाउँदा चाहिँ आफ्नो हिसाबले जे गरे पनि हुन्छ, चलचित्रमा अलिकति कथामा बाँधिएर गर्नुपर्ने हुन्छ। र पनि अब आधुनिक टाइपकै गीत मैले भन्नुपर्दा चाहिँ मेरो ऐतिहासिक फिल्म बसन्ती बाट अर्को जुनी चाहिँदैन मलाई, त्यस्तो किसिमको गीतहरू पनि मैले गाउने मौका पाएको थिएँ। त्यही हो, अब दुइटै मेरो लागि बराबरै हो भन्न चाहन्छु म।
श्रोता, मसँग गायिका देविका वन्दना हुनुहुन्छ। उहाँका जीवनका उतार चढावहरूलाई आजको the turning पोइन्टमा हामीले प्रस्तुत गरिरहेका छौँ। युवा छिन्नलता गीत पुरस्कारदेखि लिएर यो देशभित्रका विभिन्न सञ्चार माध्यमले प्रदान गर्ने विभिन्न सङ्गीत सम्मान र अवार्डहरू देविका वन्दनाले प्राप्त गरिसक्नु भएको छ। लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ। उहाँका जीवनका अन्य उतार चढाव, सङ्घर्ष र सफलताका कथाहरू अझै बाँकी छन्। रेडियो कान्तिपुर ट्युन गर्नुहोस्। यति बेला जाउँ हामी व्यापारिक विश्रामपट्टि। जीवनका सङ्घर्ष र प्रेरक प्रसङ्गहरूको प्रस्तुति the turning पोइन्टमा छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। नवराजको साथमा म भूपेन्द्र छु। आज मसँग गायिका देविका वन्दना हुनुहुन्छ। उहाँका जीवनका उतार चढावहरूलाई हामीले कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। अब आउँछु यहाँको सफलता सँगसँगै जोडिएका जीवनका व्यक्तिगत पाटाहरूपट्टि। नेपालमा गायिकाहरूलाई असाध्यै अप्ठ्यारो छ, गाह्रो छ। विशेष गरी नारीले गर्ने सङ्घर्ष जुनसुकै क्षेत्रसँग सम्बन्धित भए पनि अलिकति पृथक छन्, अलिकति फरक छन्।
हजुर।
विवाह, विवाहपछिको जीवन, पारिवारिक जिम्मेवारी, ती जिम्मेवारीहरू सँगसँगै जुत्दा जुत्दै धेरै गायिकाहरू भनौँ न पलायन भएको क्षेत्र, यो क्षेत्रलाई निरन्तरता दिन नसकेको हामीले धेरै हाम्रै आँखा अगाडितिर देखेका छौँ।
हजुर। हजुर।
औँलामा गन्न सक्ने मात्रै कलाकारहरू हुनुहुन्छ, गायिकाहरू हुनुहुन्छ।
हजुर।
त्यो टर्निङ पोइन्टलाई राखिदिनुहोस् न, कस्तो हो नारीको पारिवारिक जिम्मेवारी सँगसँगैको आफ्नो कार्यक्षेत्रसँग जोडिएका कुराहरू?
म आफैलाई भन्नुपर्दाखेरि चाहिँ मलाई त्यस्तो गाह्रो परेन, किनभने मेरो परिवार नै साङ्गीतिक हुनुहुन्छ र मेरो श्रीमान मलाई जहिले पनि मलाई अगाडि बढ्नको लागि जहिले पनि हिम्मत दिनुहुन्छ। र मेरो पहिलो श्रोता नै मेरो श्रीमान। मैले जब गीत रेकर्डिङ गरिसकेपछि चाहिँ उहाँलाई मैले सुनाएपछि उहाँले कमी कमजोरीहरू बताइदिनुहुन्छ, यहाँ यस्तो गरे हुन्थ्यो नि, तिमीले यस्तो गरे हुन्थ्यो नि भनेर। र हरेक चलचित्रमा होस्, आफै मुम्बई सँगसँगै गएर रेकर्डिङहरू मैले गरेकी छु त्यतिखेर, र अहिलेसम्म पनि उहाँको मैले एकदमै हेल्प पाउँछु हरेक गीतहरूमा। र त्यति मलाई चाहिँ गाह्रो परेन। र घरको पनि एउटा जिम्मेवारी हुन्छ एउटा महिला भएपछि, र त्यो घरको र यता मेरो आफ्नो क्षेत्रको सबै मिलाएर मैले काम गर्ने गर्छु। त्यही भएर मलाई चाहिँ त्यति गाह्रो छैन।
समग्र क्षेत्रगत कुरा गर्दाखेरि नारीहरूलाई यो गाह्रो अप्ठ्यारो बढी सङ्घर्ष गर्नु परेको किन होला?
हजुर। अलिकति महिलाहरूलाई गाह्रो पनि छ। कति घरहरू अलिकति मतलब आफ्नो श्रीमानको घरहरू कन्जर्भेटिभ पनि हुन्छ। महिला चाहिँ बुहारी चाहिँ बाहिर ननिस्कियोस्, घरमै बसिराखोस् भन्ने एउटा सोचाइ पनि हुन्छ होइन। र मलाई चाहिँ म मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दा चाहिँ त्यस्तो गर्नु हुँदैन होइन। कति मसँगै आएको सिङ्गरहरू पनि अहिले अगाडि बढिरहेको छैन, घरमा त्यतिकै थन्केर बसिरहेछ। र सिङ्गर अरू क्षेत्रभन्दा पनि यो सिङ्गरहरूलाई चाहिँ एउटा गला चाहिँ भगवान्ले नै दिएको हुन्छ होइन। र अरू काम जे पनि हामीले सिकेर गर्नु सके पनि यो सिङ्गरहरूलाई गला चाहिँ भगवान् गड गिफ्ट हो। र सबै फ्यामिलीहरूलाई म के भन्न चाहन्छु भने अलिकति इन्करेज गर्नुपर्छ सिङ्गरहरूलाई, फिमेल सिङ्गरहरूलाई अगाडि ल्याउनुपर्छ, परिवारले नै लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको पहिलो स्टेज प्रोग्राम, स्टेज कार्यक्रम कस्तो थियो?
हजुर हजुर।
त्यो टर्निङ पोइन्टमा जाउन।
अब सानो हुँदाखेरि चाहिँ अब त्यही हो, स्कुलहरूतिर स्टेजहरूमा गर्थेँ।
जब गायिका बनिसक्नुभयो, जब आफ्ना गीतहरू रेकर्ड भयो वा हिट हुनुभयो, त्यसपछिको अनुभव सुनाउन।
हजुर हजुर हो। त्यसपछिको अनुभव त्यही मैले अघि पनि भने, हे मायालु तिमीलाई धेरै धेरै सम्झना भन्ने गीतको प्रोग्राम मैले स्टेजमा गर्दाखेरि भ्रिकुटी मण्डपमा त्यो 2 महिनासम्म चल्यो त्यो सङ्गम एल्बमको गीतहरू र प्रोग्राम। लाइभ म्युजिकमा मैले गाउने मौका पाएको थिएँ। एकदमै रमाइलो। सुरु सुरुमा चाहिँ अलिकति डर, कसरी गर्ने होला त्यस्तो हुन्थ्यो, तर पछि बानी लाग्दै गएपछि एकदमै सजिलो भयो। र अर्को एउटा मिठो एउटा सम्झना, हे मायालु तिमीलाई धेरै धेरै सम्झना भन्ने गीत हामीले यो किङ्सवेको दरबारको अगाडि ठुलो स्टेज बनाएर त्यहाँ चाहिँ सबै पप सिङ्गरहरू, अरू सिङ्गरहरूले पनि गीतहरू गाउने गर्थ्यो। र त्यतिखेर मैले हे मायालु तिमीलाई धेरै धेरै सम्झना भन्ने गीत गाउँदा चाहिँ हाम्रो दिपेन्द्र सरकार चाहिँ नाङ्लो रेस्टुरेन्टबाट चाहिँ त्यो मेरो फ्यान हुनुहुन्थ्यो उहाँ होइन, उहाँले त्यहाँ बसेर हेर्नु भएको मलाई एकदमै पछि स्टेजबाट प्रोग्राम सिद्धिएपछि मैले उहाँसँग भेट्ने मौका पनि पाएँ र एकदमै खुसी हुनुभएको थियो। अनि उहाँले आफ्नै मुखले भन्नुभएको थियो, म चाहिँ अब फ्यान हो, मलाई यो गीत मनपर्छ, हे मायालु तिमीलाई धेरै धेरै सम्झना भनेर उहाँले भन्नुभएको थियो र एकदम खुसी भएको थियो म त्यतिखेर।
पहिलो सोलो कन्सर्ट?
सोलो चाहिँ मैले सबैभन्दा पहिला चाहिँ लन्डनमा गरेँ, लन्डनको थुप्रै ठाउँहरूमा गरेँ, त्यसपछि युएसमा गरेँ, त्यहाँ पनि धेरै ठाउँहरूमा गएँ, टेक्सास, ड्यालसहरू भयो। अनि पछि मेरो एकल साँझ बुटोलमा भयो, लायन्स क्लब बुटोलले गरेको थियो। र त्यसपछि रेडिसन होटलमा काठमाडौँमा, अनि अस्ति भर्खर मात्रै त्यो चाहिँ कुन्ती मोक्तान ज्यू र मेरो दुईजनाको नाइट भएको थियो आर्मी क्लबमा। र अब फेरि अनि बुटोलमा सेकेन्ड नाइट पनि भयो मेरो, दुईचोटि नाइट गरेँ त्यहाँ पनि, आफ्नो नगरी भनौँ न बुटोल।
फरक वृत्तका गीतको कुरा गरौँ। यति बेला तपाईँले छोरी सम्बन्धी एउटा गीत रेकर्ड गराउनु भएको छ शम्भुमान सिंहको शब्द सङ्गीतमा।
हजुर हजुर
फरक शैलीका गीत सङ्गीतहरू यी अव्यवसायिक हुन्।
हजुर
यस्ता गीत सङ्गीत जस्तो चाडपर्व विशेष हुन सक्छन् वा कुनै क्षेत्र सम्प्रदायसँग सम्बन्धित गीत सङ्गीत हुन सक्छन्।
हजुर।
जरुरी के छ, किन गराउनु भयो गीत रेकर्डिङ?
अब यो गीत चाहिँ मलाई अब उहाँ शम्भुमान सिंह, डाक्टर शम्भुमान सिंह उहाँले चाहिँ मलाई अफर गर्नुभयो, तपाईँले यो मैले यस्तो शब्द लेखेको छु, यस्तो सङ्गीत लेखेको छु, यहाँले गाइदिनु पर्यो भनेर उहाँले अफर गर्नुभएपछि मैले गाएँ। र मलाई आफूलाई भन्नुपर्दा पनि मलाई फरक फरक किसिमको गीतहरू मलाई गाउन एकदमै मन लाग्छ। जस्तो शुभकामना गीत मैले गाएँ, राष्ट्रिय गीत नेपाली भएर बाँच्न पाऊँ भन्ने जुन सबैले मन पराइदिनु भएको छ, शुभकामना गीत सुरेश अधिकारीज्यूको सङ्गीत, प्रकाश श्यामीज्यूको शब्दमा, त्यो पनि सबैजना अलिकति फरक काम गर्नेहरू स्रष्टाहरूको सबै भिजुअल लिएर हामीले गरेको, विजेश पौडेलले यसको भिडियो गरेको हो। राम्रो लाग्छ मलाई अलिकति फरक किसिमको गीतहरू गर्नको लागि। र अब चाँडै नै मेरो बुद्धको गीत पनि, बुद्ध भजन भन्न चाहन्न म त्यसलाई, एउटा बुद्ध सम्बन्धी एउटा हजुर गीत मैले रेकर्ड गरिसकेँ मुम्बईमा गएर, र अब चाँडै नै त्यसको भिजुअल पनि बन्न लागेछ त्यो।
बुद्ध दर्शनसँग सम्बन्धित गीत। हामी आजको कार्यक्रममा तपाईँको जीवनको अर्को एउटा टर्निङ पोइन्टको प्रसङ्ग सँगसँगै छोरी सम्बन्धी गीत सुनाउँछौँ।
हस् हस्
हाम्रा श्रोतालाई यो गीत छोरीहरूमा समर्पित गीत हो यो, शम्भुमान सिंहको शब्द सङ्गीतमा यो गीत। त्यसपछि अन्तिम चरणमा कुराकानी लिएर आउँछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। 12:51 गइसकेको छ रेडियो कान्तिपुरको घडीमा। The turning point सुन्दै हुनुहुन्छ संसारैभरिबाट, नेपालभित्रबाट पनि। नवराजसँगै म भूपेन्द्र छु। आज मसँग गायिका देविका वन्दना हुनुहुन्छ। उहाँका जीवनका विभिन्न उतार चढावहरूलाई आजको the turning पोइन्टमा हामीले प्रस्तुत गरिरहेका छौँ। यति बेला पछिल्लो समयमा उहाँले भारत मुम्बई पुगेर, बलिउड भन्छौँ, बलिउड पुगेर कैलाश खेरको स्टुडियो, कैलाशा स्टुडियोमा एउटा गीत रेकर्ड गराउनु भयो। त्यसको म्युजिक भिडियो समेत जीटीभीबाट सार्वजनिक भइसकेको छ। भारतका धेरै एफएम रेडियोहरूमा गीत पनि बजिसकेको छ। कुणाल गान्जावालासँग उहाँले गाउनुभएको विजेश मनिषको सङ्गीतमा युग भूषालको शब्दमा नेपालकै एरेन्जर राजन इशानले त्यो गीतको सङ्गीत संयोजन गर्नुभएको छ। हिन्दी गीत गाउने यो मौका हो कि मोह हो कि, यो टर्निङ पोइन्टलाई कसरी लिनुहुन्छ?
मोह त अब अवश्य भइ नै हाल्छ, तर मौका मैले पाएँ भनौँ न। यो बुद्धको गीत यहाँबाट चाहिँ मैले भोकल गर्नको लागि त्यहाँ कन्ट्याक्ट गर्दा चाहिँ उहाँहरूले युट्युब मार्फत र मेरो भोइस सुन्नुभएको रहेछ र उतैबाट मलाई अफर आयो हिन्दी गीत गाउने भनेर। मैले त किन नगाउने, म गाउँछु भनेर भन्दा चाहिँ उहाँहरूले तयारी गर्नुभयो र मैले म्युजिक एरेन्ज र सङ्गीतकारहरू चाहिँ म यहीँको लिन्छु भन्दाखेरि चाहिँ उहाँहरूले होइन यहीँ गर्नुपर्छ भन्ने उहाँहरूले भन्नुभयो र मैले चाहिँ होइन एकचोटि हेर्नुहोस् न, हाम्रो नेपालको पनि सङ्गीत र एरेन्जहरू सबै राम्रो छ, यहाँको पनि एकचोटि हेर्नुहोस् भन्दाखेरि उहाँले हुन्छ। मैले के भने हजुरहरूलाई मन परेन भनेदेखि हुन्छ नि त, उताकै गरौँला भन्दा। अनि मैले यहाँ सबै तयारी गरेर मुम्बई रेकर्डिङ भोकल चाहिँ उतै राख्ने भनेर जाँदा चाहिँ उहाँहरूले मन पराउनु भयो। अनि गीत रेकर्ड गरिसकेपछि एकदमै खुसी हुनुभयो र मलाई साथ दिनुको लागि चाहिँ कुणाल गन्जावाला उहाँले डुएटमा साथ दिनुभएको थियो। र मैले अनि हाम्रो नेपाल चाहिँ एकदमै राम्रो छ सिनहरू, यसको भिडियो पनि म नेपालमै गर्न चाहन्छु भनेर मैले प्रस्ताव राख्दा उहाँहरूले होइन मनालीमा गर्ने भन्नुभयो। होइन मलाई मनाली जस्तै राम्रो छ हाम्रो पनि, जोमसोङ, कागबेनी, मार्फा र त्यसो भन्दा चाहिँ उहाँहरूले हुन्छ नि त भनेर भन्नुभयो। मैले एक दुईवटा भिजुअल पनि देखाइदिएँ नेपालको, अनि उहाँहरूले मान्नुभयो र यहाँबाट भिजुअल गरिसकेर गएपछि यसको डाइरेक्टर चाहिँ हाम्रो विजेश पौडेल, नेपाली नै, सबै मैले चाहिँ धेरै जस्तो नेपाली नै होस् भनेर। र यो गीतमा मैले कान्छाले कान्छीलाई भन्ने एउटा शब्द पनि मैले राख्ने अनुरोध गर्दा उहाँहरू मान्नुभयो र नेपाली शब्द पनि छ यो गीतमा। कुणाल गन्जावालाले सोलो आफूले पनि मन पराएर गाउनुभएको छ यो। र भिजुअल तयार भइसकेपछि त्यहाँ एडिटिङ चाहिँ हामीले उतै गरेको हो। अनि बालाजी फिल्मदेखि लिएर सबै कलर ग्रेडिङहरू सबै त्यहाँ गऱ्यौँ र त्यहाँको मान्छेहरूले चाहिँ के भन्नुभयो भने ओहो यो नेपाल हो र, यो त स्विजरल्यान्ड होइन र भनेर क्वेसन गर्नुभयो। होइन यो हाम्रो नेपाल हो भनेर भन्दा ओहो नेपाल त यस्तो राम्रो रहेछ, हामी अर्को प्रोजेक्ट, हाम्रो कति धेरै प्रोजेक्टहरू छ, हामी लिएर आउँछौँ नेपाल भनेर उहाँहरूले भन्नुभयो। अनि हुन्छ नि हामी हजुरहरूलाई के सहयोग गर्नुपर्छ गरौँला भनेर भन्दा उहाँहरू साँच्ची नै अस्ति भर्खर 15 दिन मात्रै भयो उहाँहरू एउटा प्रोजेक्ट लिएर आएर पोखरामा सुटिङ गरेर फर्किसक्नुभयो। त्यसको क्रिएटिभ डाइरेक्सन चाहिँ हाम्रो विजेश भाइले नै गर्नुभएको थियो। जे होस् हाम्रो नेपाल पनि यति राम्रो यति सुन्दर छ र अर्को त्यो गीत मन पराएर चाहिँ उहाँहरूले अर्को गीत पनि मलाई गाउनु भयो युग भूषालको सङ्गीत र शब्दमा। यसको भिजुअल पनि अब चाँडै नै हाम्रो नेपालमा नै मैले गर्ने जमर्को गरेको छु र उहाँबाट टिम चाहिँ उहाँबाट नै आउँदैछ, मुम्बईबाट नै।
बधाई छ, शुभकामना पनि छ यो नयाँ यात्राका निम्ति। अन्तिम चरणमा छौँ।
हजुर,
जीवनमा सफलता के हो?
सफलता के हो भन्ने अब म त आफैलाई म एकदम सफल छु, सफलता मैले पाइसकेँ भन्ने चाहिँ म कहिले पनि सोच्दिनँ। अझै मैले कतिवटा कामहरू गर्नु बाँकी छ। सफलता के हो भन्ने चाहिँ अब अलिक पछि नै थाहा होला, होइन?
कहिलेकाहीँ काम गर्दा गर्दै दिक्क लाग्छ, हार मानिन्छ, निराश भइन्छ।
हजुर हजुर।
यस्तो अवस्थामा सफल हुने व्यक्तिहरूले के गर्छन्?
सफल हुने व्यक्ति अब मेरो आफ्नै पर्सनल कुरा गर्छु म, होइन? म चाहिँ त्यो कुनै काम अब अधुरो केही त्यस्तो भयो भने चाहिँ म अर्को काम गर्छु म। जस्तो म एउटैमा मात्रै, म समाजसेवी पनि हुँ, मैले आफ्नो ड्रेस डिजाइनहरू कतिवटा आफै गर्छु, घरको काममा बिजी हुन्छु, अपुरो के भइरहेछ त्यसलाई हेर्छु म। त्यही मलाई चाहिँ केही फरक पर्दैन। म चाहिँ अब मलाई चाहिँ असफल भएँ भन्ने चाहिँ मलाई अहिलेसम्म आफूलाई लाग्दैन। अर्को म कामबाट म सुरुवात गर्छु, होइन? र अहिलेसम्म पनि म एकदमै सफल भए चाहिँ म भन्नु सक्दिनँ, अझै कामहरू गर्न मेरो चाहिँ बाँकी छ।
हस्, यहाँका जीवनका हरेक पाटाहरू अझै उचालिँदै जाउन्, उज्यालिँदै जाउन् र नयाँ उचाइका बिन्दुहरू फेला पारुन्। यो समयमा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँका जीवनका केही उतार चढावहरू श्रोताका माझमा राख्ने मौका पायौँ। आइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद छ आज।
यहाँलाई पनि एकदमै हृदयबाटै आभार व्यक्त गर्न चाहन्छु र मेरो प्रिय श्रोताहरूलाई चाहिँ देविका वन्दना भनेर सर्च गर्नुभयो भने यो हिन्दी गीत चाहिँ हजुरहरूले त्यहाँ पाउनुहुनेछ, बस तेरा नाम। अहिले यहाँले बजाइ पनि हजुर बजाउनु पनि हुँदैछ, सुनेर मलाई फेसबुक मार्फत र युट्युबमा पनि हजुरहरूले कमेन्ट गरिदिनु होला।
म बजाउँछु यो गीत। हस्, धन्यवाद।
Thank you.
श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि देविका वन्दनासँग। म कुणाल गान्जवालासँग देविका वन्दनाले गाउनुभएको यो गीत युग भूषालको शब्द अनि विजेश मनिषको सङ्गीतमा राख्छु र आजको the turning पोइन्टबाट छुट्टिन्छु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैलाई धन्यवाद छ। नवराजीलाई पनि धन्यवाद। नमस्ते, शुभ दिन।